आजदेखि उसो यहाँबाट फर्केर जाँदै गर्दा, यहाँबाट फर्केर जाँदै गर्दा हजुरहरूको कलिङ तपाईँले पत्ता लगाउनु हुनेछ, हजुरहरूको मिनिस्ट्री तपाईँले चिन्नुहुनेछ।
Oh, Alaba. Yes. Amen. Amen.
यहाँबाट फर्केर जाँदै गर्दा धेरैजनाले अगमबानी गर्न सुरु गर्नेछ।
Amen. Yes.
यहाँबाट फर्केर जाँदै गर्दा धेरैजनाको छायामा रोगीहरू निको हुनेछ।
Receive गर्नुहोस् मण्डली। मण्डली रिसिभ गर्नुहोस्। Receive.
यहाँबाट फर्केर जाँदै गर्दा दुष्ट आत्माहरू काम्नेछ। हालेलुया।
Hallelujah. Oh, Rabba Hede Beridia
Yes, Lord.
Shabaroto
Thank you, Lord.
Rabba Hasakata.
प्रभुलाई म धन्यवाद दिन्छु,
Hallelujah.
प्रभुलाई म धन्यवाद दिन्छु। आज हामीले शक्तिशाली अगुवा पाएको कारणले गर्दाखेरि हामीहरू यहाँ खडा छौँ।
Yes, yes, yes.
अस्ति मैले पास्टर बाबाले भन्दै हुनुहुन्थ्यो, यिनीहरू कोही पनि बिटिएस गरेको व्यक्ति होइन। समीर दाई भाइ अङ्कलले भन्दै हुनुहुन्थ्यो, त्यो सत्य कुरा उहाँले भन्दै हुनुहुन्थ्यो।
Korea. Yes, yes, yes.
हामीहरू कोही पनि बिटिएस गरेका छैनौँ, तर हामीले हाम्रो पास्टरसँग रहन सिकेका छौँ।
Yeah, yes, yes.
हालेलुया।
Hallelujah.
हामीले हाम्रो अगुवासँग रहन सिकेका छौँ अनि त्यसमा हामी निपुणता छौँ।
Yes.
हामी निपुणता साथ हामी रहन सिकेका छौँ।
Amen. Oh,
येशू ख्रीष्टले जब चेलाहरूलाई बोलाउनु भयो नि, शक्तिशाली सेवकाई दिनको लागि होइन, पहिला चाहिँ येशूसँग रहनको निम्ति बोलाउनु भएको, येशूसँग बस्नको निम्ति बोलाउनु भएको।
Amen. Yes, yes.
अनि समय आयो, येशूले उहाँलाई रिलिज गर्नुभयो।
Oh, Rabba.
त्यस्तै समय आउँछ, अब समय आएको छ, अब समय आएको छ।
Yes. आएको छ।
यो समय चाहिँ घोराइको निम्ति हो, यो समय चाहिँ दानको निम्ति हो, यो समय चाहिँ तपाईँहरू जहाँबाट आउनुभएछ तपाईँको निम्ति हो।
दानको निम्ति। Yes. Receive.
यहाँबाट फर्केर जाँदै गर्दा तपाईँहरू सामान्य जीवन लिएर जानुहुने छैन, तर असाधारण जीवनलाई लिएर जानुहुनेछ, त्यसको एनोइन्टिङलाई लिएर जानुहुनेछ।
Wow. Receive, receive गर्नुहोस्, receive.
Hallelujah, hallelujah.
Hallelujah. Hallelujah.
Thank you, Lord.
Oh, Rabba Sala Rabba Baba Kata. Kore de Mene Mama Shaka Rabba Baba Baba. Rede Bi
आजको टपिकमा म आउन चाहन्छु।
Rede Yahanda Busha Bara Baba.
आजको टपिक के छ भनेदेखिलाई, what does the Holy Spirit do in the life of, what does the Holy Spirit do for us?
Rede.
पवित्र आत्माले हाम्रो लागि के गर्नुहुन्छ?
Yes.
पवित्र आत्माले एउटा विश्वासीको लागि के गर्नुहुन्छ?
के गर्नुहुन्छ?
एउटा साधारणभन्दा साधारण विश्वासीको लागि पवित्र आत्माले के गर्नुहुन्छ?
के गर्नुहुन्छ?
पवित्र आत्माले कस्तो लेभलमा लगेर जान सक्नुहुन्छ?
Yes, yes.
अब हामीले बिस्तारै हेर्दै जानेछौँ। म आज हतार गर्ने छुइनँ, म बिस्तारै तपाईँलाई बुझाउने प्रयास गर्नेछु।
Amen, amen. Oh.
जब हामीले यो वचनलाई बुझ्छौँ तब मात्रै हामी शक्तिमा साइन हुन सक्छौँ।
Yes, yes. Amen, amen, amen.
हालेलुया। हामीले शक्तिशाली जीवन जिउन सक्छौँ।
Hallelujah. Yes.
आज म तपाईँलाई 1 2 3 4 5 6 गरेर म हजुरलाई बुझाउने प्रयास गर्नेछु।
Yes. Amen, amen.
जब तपाईँले यो वचनलाई पक्रिनुहुन्छ,
Oh, Rabba Baba Shakata.
यो वचन सुन्दा सुन्दै हजुरको जीवनमा शक्तिशाली कुराको इम्पार्टेसन हुनेछ।
Yes. Amen, amen.
यदि चङ्गाइ चाहेको छ भने चङ्गाइ पनि त्यति बेलै हुनेछ। ओ तपाईँलाई छुटकारा चाहेको छ भने छुटकारा पनि त्यति बेलै हुनेछ।
Yes.
इम्पार्टेसन चाहेको छ भने इम्पार्टेसन त्यति बेलै हुनेछ।
Amen.
हालेलुया।
Hallelujah.
वचन सुन्दा सुन्दै, वचन सुन्दा सुन्दै, वचन सुन्नेहरूमाथि पवित्र आत्मा खन्ने।
Amen.
अनि पवित्र आत्मा खनिनु भनेको चाहिँ खालि अन्य भाषा बोल्नु मात्रै होइन, पवित्र आत्मा खनिसकेपछि के के हुन्छ हुन्छ।
Yes, yes, yes.
हालेलुया। के के हुन्छ हुन्छ।
Hallelujah. Yes.
अगमबानीको कुरा सुरु हुन्छ, चङ्गाइको कुरा सुरु हुन्छ। हालेलुया, हालेलुया। पवित्र आत्माले हाम्रो जीवनमा के गर्नुहुन्छ त? What does the Holy Spirit do for us? पवित्र आत्माले हाम्रो जीवनमा के गर्नुहुन्छ त? अब यसलाई हामी विस्तारसँगले हेर्नेछौँ। पहिला हामी पुरानो नियमदेखि नै हेर्नेछौँ। बाइबल लक्षपुरै यो वचन, जुन वचन मैले बोल्दैछु, यो वचन मेरो प्रकाश होइन, तर मैले रिसिभ गरेको वचनलाई आज म यहाँ रिलिज गर्दैछु। अनि हाम्रो अङ्कलले भन्नुहुन्छ जहिले पनि, how much you receive that much you release.
Amen.
तपाईँले कति रिसिभ गर्नुहुन्छ त्यति नै तपाईँले दिन सक्नुहुन्छ।
Amen. Yes.
आजको बिहानी तपाईँले कम्ती रिसिभ गर्नु भने तपाईँले कम्ती कुरा दिनुहुनेछ मानिसलाई, तर तपाईँले धेरै रिसिभ गर्नु भने तपाईँले धेरै कुरा मानिसहरूलाई तपाईँले दिन सक्नुहुन्छ।
Oh.
अनि यो समय चाहिँ रिसिभ गर्ने समय हो, रिलिज गर्ने समय आउँदैछ।
Hallelujah. Yes. Yes.
हालेलुया। यो रिसिभ गर्ने समय हो, रिलिज गर्ने समय आउँदैछ। अब हामी बाइबलमा हेर्नेछौँ, साउलको जीवनमा परमेश्वरको आत्माले कस्तो काम गरे त? सुरुदेखि हेर्नेछौँ, साउलको जीवनमा परमेश्वरको आत्माले कस्तो काम गरे त? हामीले हेरौँ पहिलो सामुएल 10:6 पदमा, जब साउल चाहिँ उसको बुवाले चाहिँ गधा खोज्नको लागि पठाएको हुन्छ। अनि गधा खोज्न जाँदै गर्दा चाहिँ सावलको भेट चाहिँ यहाँ सामुएल अगमवक्तासँग भएको छ। अनि सामुएल अगमवक्तासँग भेट्दाखेरि के हुन्छ अब हामी हेर्नेछौँ। यस,
तब परमप्रभुका आत्मा
तब परमप्रभुको आत्मा शक्तिसित
शक्तिसित तपाईमा उत्रनुहुनेछ
तपाईमा उत्रनु हुनेछ र तपाई पनि तिनीहरूसित
र तपाई पनि तिनीहरूसित अगमबाणी बोल्नुहुनेछ
अगमबानी बोल्नुहुनेछ, अनि तपाई अर्कै मानिसमा बदलिनुहुनेछ।
अनि तपाई अर्कै मानिसमा बदलिनुहुनेछ।
हालेलुया।
हालेलुया।
अब यहाँनिर सावलमाथि चाहिँ परमप्रभुको आत्मा खनिनेवाला छ।
Yes. Amen.
अनि परमप्रभुको आत्मा खनिँदा चाहिँ हाम्रो साधारण जीवन चाहिँ बदलिनेछ।
Amen. Yes.
अनि हामी अगमबानी बोल्न सुरु गर्नेछौँ।
बदलिनेछ। Yes.
What does the Holy Spirit do in the life of Saul?
Amen.
सावलको जीवनमा पवित्र आत्माले के काम गर्नुभयो?
Yes.
अगमबानी बोल्ने वरदान दिनुभयो।
Oh, wow.
सावलको जीवनलाई परिवर्तन गरिदिनु भयो।
परिवर्तन।
जहाँ गधा खोज्नु हिँडेको मान्छे अब परिवर्तन हुँदैछ।
परिवर्तन।
त्यसरी नै आजको बिहानी तपाईँहरूले विभिन्न कुरा खोज्दै आउनुभएको छ होला, तर पवित्र आत्माले त्योभन्दा शक्तिशाली कुरा तपाईँको लागि राखिदिनु भएको छ।
रिसिभ गर्नुहोस्। मण्डली रिसिभ। Yes.
पवित्र आत्माले त्योभन्दा शक्तिशाली कुरा राखिदिनु भएको छ।
Yes, yes, yes.
किनभने आजको बिहानी तपाईँको भेट अगमवक्तासँग हुनेछ, प्रभुको दासहरूसँग हुनेछ।
Oh. Yes. Amen.
प्रभुको दासहरूसँग भेट्दै गर्दा मानिसको जीवन परिवर्तन हुनु मात्र होइन, तर तिनीहरूले अगमबानी गर्नेछ, तिनीहरूले अगमबानी गर्नेछ।
Ho, ho, ho. परिवर्तन। Wow. Oh. अगमबानी गरेको।
Hallelujah, hallelujah.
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 Can I go more in deeper? Can I go?
Yes. Yes.
9 पद पढिदिनुहोस् रे, त्यसैको 9 पद।
Oh, Rabba, Rabba, Rabba.
यस,
जब बिदा हुन साउल
जब सावल चाहिँ सामुएलदेखि बिदा भएर फर्किन लागेको छ, यस,
सामुएलबाट फर्के
जब सावल चाहिँ सामुएलसँग भेट भए, उसकोमा प्रार्थना भयो, उसको गधा पनि भेटियो, अब सावल फर्किँदैछ। अब के भन्छ हेर्नुहोस्।
तब परमेश्वरले उनको मन नयाँ तुल्याइदिनु भयो।
तब परमेश्वरले उनको मन नयाँ तुल्याइदिनु भयो।
Amen.
यस, अब सावलको मन नयाँ हुँदैछ।
Yes. Yes. नयाँ।
गधा खोज्न गएको सावलको मन अब नयाँ तुल्याइदिँदै हुनुहुन्छ।
Oh. नयाँ।
यस, यस, कुन दिन?
त्यही दिन यी सबै चिन्ह
त्यही दिन ती सबै चिन्ह पुरा भए।
पुरा भए।
हालेलुया। अघि 6 पदमा भनेको कुरा चाहिँ त्यही दिन पुरा हुँदैछ।
Yes.
एक वर्ष पछाडि होइन, 2 वर्ष पछाडि होइन, 2 दिन पछाडि होइन, त्यही दिन तिमीले अगमबानी बोल्नेछौ, तिम्रो जीवन परिवर्तन हुनेछ।
होइन। होइन। Yes. Amen. Amen.
त्यही दिन, त्यही दिन, आजको दिन, आजको दिन, I decree and declare, आजको दिन हजुरहरूको जीवन परिवर्तन हुनेछ, हजुरहरूको मिनिस्ट्री परिवर्तन हुनेछ, हजुरहरूको सेवाकाई परिवर्तन हुनेछ।
Yes. यही दिन, आजको दिन, आजको दिन। Yes. आजको दिन। Amen. Receive. Receive. परिवर्तन।
ओ, अनि हजुरहरूले अगमबानी बोल्न थाल्नुहुनेछ, अगमबानी आराधना हुनेछ, अगमबानी छुटकारा हुनेछ। Somebody receive it.
Receive.
अगमबानी आराधना हुनेछ, अगमबानी छुटकारा हुनेछ, अगमबानी चङ्गाई हुनेछ।
Receive. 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 Oh, yes, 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 yes. Fire, fire.
रे क्रान्थालामा रिम्बा सेलब्रो थालामा।
Glory.
Yes, next, next.
Read.
जब उनीहरू Glory, glory.
जब उनीहरू गिबामा पुगे
गिबामा पुगे तब अगमवक्ताहरूको
Oh, Shapa.
तब अगमवक्ताहरूको एक दल
एक दल उनलाई भेट्नलाई आइरहेको थियो
उनलाई भेट्नलाई आइरहेका थिए।
अनि परमेश्वरका आत्मा
वाह वाह वाह, कसको आत्मा?
परमेश्वर
परमेश्वरको।
अनि परमेश्वरको आत्मा
तुरुन्तै
वाउ।
तुरुन्तै एक वर्ष पछाडि नो, 2 महिना पछाडि नो, 2 दिन पछाडि, 2 मिनट पछाडि, 1 सेकेन्ड पछाडि होइन, तुरुन्तै, तुरुन्तै, इमिडिएटली, तुरुन्तै, तुरुन्तै।
होइन। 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 तुरुन्तै, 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 तुरुन्तै।
यस, यस, यस।
तुरुन्तै उनमा
वाउ।
सावलमा शक्तिसित आउनुभयो र उनी पनि तिनीहरूको अगमबानीमा सही भए।
शक्तिसित आउनुभयो र उनी पनि तिनीहरूको अगमबाणीमा सरिक भए।
Hallelujah, hallelujah.
Hallelujah.
I prophesy, I prophesy.
I receive
तुरन्त तपाईँको भेट Raising an army मिनिस्ट्रीमा भएको छ।
Yes.
तपाईँको भेट raising an army मिनिस्ट्रीमा भएको छ।
Receive
तुरन्तै अब अगमबानी गर्नुहुनेछ, तुरन्तै अब छुटकारा गर्नुहुनेछ, तुरन्तै मुर्दाहरू उठाउनुहुनेछ।
तुरुन्तै। Yes.
किनकि तपाईँको भेट अगमबानीको दलसँग भएको छ।
Yes.
तपाईँको भेट अगमबानीको दलसँग भएको छ।
Yes.
Oh, yes, Lord. Yes, Lord. Oh, Ribasaka. Rendrasya Brata. Yes, Lord. Yes, Lord. एक वर्ष पछाडि होइन प्रिय, एक वर्ष पछाडि होइन, 2 मिनटको कुरा गर्दैछु, 2 मिनटको पछाडि होइन, 1 सेकेन्डको कुरा गर्दैछु होइन, तुरुन्तै तुरुन्तै अगमबानीको दलसँग भेट्दा साउलले पनि अगमबानी गर्न सुरु गरे।
होइन। Yes. तुरन्त। Glory.
Now the time has come. समय आएको छ, हजुरहरूको भेट अगमबानीको दलसँग भएको छ।
Yes.
हजुरहरूको भेट अगमबानीको दलसँग भएको छ।
Yes.
अगमबानीको दलसँग भएको छ। Now you start the prophecy. Here's the seed. Where's the dead? Start the prophecy. Where's the seed? Where's the dead?
सामु
ओहो हो, तिनको कतिजना दाजुहरू थिए? कतिजना दाजुहरू थिए? कतिजना थिए दाजुहरू? दाजुहरूको सामुने यस
तिनलाई अभिषेक गरे।
तिनलाई अभिषेक गरे, दाउदलाई अभिषेक गरे।
तब परमप्रभुका आत्मा
तब परम प्रभुको आत्मा
दाउदमाथि आउनुभयो
दाउदमाथि आउनुभयो।
र त्यस दिनदेखि
वा वा वा, के त्यस दिनदेखि उसो तिमीसँग रहनुभयो।
उसो तिनीसँग रहनुभयो।
परमेश्वरको आत्मा जब दाउदमाथि आए तब त्यो आत्मा चाहिँ दाउदसँग रहिबसे, त्यो आत्मा दाउदसँग रहिबसे, त्यो आत्मा दाउदसँग रहिबसे। अनि दाउद चाहिँ राजा भएको छ। हालेलुया। त्यति मात्र होइन, अब साउलमाथि जब हानिकारक आत्मा आउँदाखेरि दाउदमाथि त्यो आत्मा भएको कारणले गर्दा त्यो आत्माले के गरे त? 23 पद पढिदिनुहोस्।
जब जब परमप्रभुबाट त्यो आत्मा साउलमा आउँथ्यो,
जब जब हानिकारक आत्माले साउललाई सताउने गर्थ्यो, वाउ, दाउदले आफ्नो वीणा लिएर
दाउदले आफ्नो वीणा लिएर त्यो बजाइदिन्थे र साउलले शान्ति पाउँथे,
त्यो बजाइदिन्थे र साउलले शान्ति पाउँथे
उनी निको हुन्थे र त्यस हानिकारक आत्माले
अनि ऊ निको हुन्थे। वाउ, अनि त्यो हानिकारक आत्माले
उनलाई छोडेर गइहाल्थ्यो।
उनलाई छोडेर गइहाल्थे। What does the Holy Spirit do in the life of David? एउटा दाउदको जीवनमा पवित्र आत्माले, परमेश्वरको आत्माले कस्तो काम गर्नुभयो? एउटा साधारण वीणा बजाउँदै गर्दा साउलमा भएको दुष्ट आत्माहरू भाग्थे।
Yes.
I prophesy, I prophesy, I prophesy.
Yes.
Receive गर्नुहोस्।
Someone, I prophesy.
म अगमबानी गर्दछु।
When you start the worship, when you play the guitar, when you play the keyboard, when you play the drum, त्यो बजाउँदै गर्दा मानिसमा भएको दुष्ट आत्माहरू भाग्नेछ।
जब तपाईँ आराधना गर्नुहुन्छ, जब तपाईँ वीणा बजाउनुहुन्छ, जब तपाईँ बजाउनुहुन्छ, जब तपाईँ ड्रम बजाउनुहुन्छ। Yes. Amen.
मानिसमा भएको दुष्ट आत्माहरू भाग्नेछ। Because you receive the Holy Spirit. किनभने तपाईँले पवित्र आत्मामा बढ्नुभएको छ।
Receive it.
Oh, what does the Holy Spirit do in the life of David? What does the Holy Spirit do in the life of David?
दाउदको जीवनमा पवित्र आत्माले के गर्दछ?
देख्नुभयो, दाउदले एउटा साधारण वीणा बजाउँदा दुष्ट आत्माहरू भाग्दैछ प्रिय हो, दुष्ट आत्माहरू भाग्दैछ।
Yes.
पवित्र आत्माले त्यस्तो आराधना चाहनुहुन्छ।
Wow. Yes.
पवित्र आत्माले त्यस्तो आराधकहरू चाहनुहुन्छ।
Yes. Glory.
पवित्र आत्माले त्यस्तो वर्शिप लिडरहरू चाहनुहुन्छ जसले आराधना गर्दा दुष्ट आत्माहरू भाग्नुपर्छ।
Amen. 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 Amen.
Yes, Lord. Yes, Lord.
Receive गर्नुहोस्।
I am here, Lord.
Receive. Receive.
प्रभु म यहाँ छु,
All the worship team, receive.
प्रभु म यहाँ छु, प्रभु म यहाँ छु।
Yes.
Oh, Shabbat. Rico Shabbat. What a privilege. कति ठुलो यो मौका तपाईँले दिनुभएको छ। रिपोस। वाह
Yes.
प्रिय, अब समय आएको छ।
Glory. समय आयो।
तपाईँको योग्यता कति छ त्यसलाई घटाउने समय आएको छ। तपाईँको योग्यता कति छ त्यो चाहिँ अब पवित्र आत्मालाई दिने समय आएको छ।
Amen.
अब यो समय आएको छ, पवित्र आत्मा तपाईँ बढ्नुहोस्, म घट्न पाऊँ। तपाईँ बढ्नुहोस्, म घट्न पाऊँ। तपाईँ बढ्नुहोस्, म घट्न पाऊँ।
तपाईँ बढ्नुहोस्, म घट्न पाऊँ।
अब समय आएको छ प्रिय, प्रभुले शक्तिशाली रूपमा प्रयोग गर्नुहुनेछ।
Yes. Amen.
प्रभुले शक्तिशाली रूपमा प्रयोग गर्नुहुनेछ।
Yes, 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 yes.
Can I go more in deeper? Can I go? What does the Holy Spirit do in the life of Jacob? याकुबको जीवनमा परमेश्वरको आत्माले के गर्नुभयो? हामीले हेर्न सक्छौँ यशायाह 44 को 1, 2, 3 पद। यस रिड। यशायाह 44 को 1, 2, 3।
तर अब हे मेरो दास याकूब,
तर अब हे मेरो दास याकुब,
मैले चुनेको इजरायल,
मैले चुनेको इजरायल, ध्यान लगाएर सुन्नुहोस्।
ध्यान लाएर सुन,
यहाँ याकुबलाई भन्दै हुनुहुन्छ, हे मेरो छोरा याकुब, अब तैँले कुरा ध्यान लगाएर सुन। त्यसैले आज म यहाँ भन्दैछु, हे घोराईको विश्वासीहरू हो, हे घोराईको जवानहरू हो, हे घोराईको मानिसहरू हो, हे नेपालको मानिसहरू हो, मेरो कुरा ध्यान लगाएर सुन्नुहोस्। यस
तँलाई बनाउने,
तँलाई बनाउने,
तँलाई गर्भमा रच्ने
तँलाई गर्भमा रच्ने,
र तँलाई गुहार गर्ने
वाउ, तँलाई गुहार गर्ने
परमप्रभु यसो भन्नुहुन्छ,
परम प्रभु यसो भन्नुहुन्छ,
हे मेरो दास याकूब,
हे मेरो दास याकुब,
मैले चुनेको यशुरुन, त नडरा, किनकि म सुकेको जमिनमा
मैले चुनेको यस तँ नडरा, किनकि म सुकेको जमिनमा पानी
पानी र सुक्खा भूमिमा खोलाहरू खन्याइदिनेछु।
र सुक्खा भूमिमा खोलाहरू खनाइदिनेछु।
म तेरो वंशमाथि
म तेरो वंशमाथि मेरो आत्मा
मेरो आत्मा खन्याउनेछु र तेरो सन्तानलाई आशिष दिनेछु।
खन्याउनेछु र तेरो सन्तानलाई आशिष दिनेछु। वाउ, हालेलुया। परमप्रभुले याकुबमाथि उहाँको आत्मा खनाइदिन्छु भनेर परमेश्वर भन्नुहुन्छ। जब परमेश्वरको आत्मा याकुबमा आउँछ अनि मात्र उसको सन्तानले आशिष पाउने कुरा छ। यदि तपाईँको मिनिस्ट्रीमा, यदि तपाईँको सेवकाईमा तपाईँले आशिष चाहनुहुन्छ भने we need the Holy Spirit. यो पवित्र आत्माले गर्नुहुन्छ। हामीलाई पवित्र आत्माको जरुरत छ। यदि तपाईँको सन्तानलाई, यदि तपाईँको छोराछोरीलाई आशिष चाहिएको भने you need the Holy Spirit. You need the Holy Spirit. तपाईँलाई पवित्र आत्माको जरुरत छ। यो गर्ने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। नडरा, निराशित नहु, किनकि म तेरो साथमा छु। पवित्र आत्मा भन्नुहुन्छ, म तेरो साथमा छु।
Receive, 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 receive.
What does God's Spirit do in the life of Jacob?
म नयाँ आत्मा हालिदिनेछु,
नयाँ आत्मा हालिदिनेछु। यस तिनीहरूबाट
तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर
ढुङ्गाको हृदय निकालेर त्यसको सट्टामा तिनीहरूलाई मासुको हृदय दिनेछु।
म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु।